सुर्तीजन्य वस्तु तथा मदिरा नियन्त्रणमा चितवनको पहल, अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। सुर्तीजन्य वस्तु तथा मदिराजन्य पदार्थको प्रयोग न्यूनीकरण, नियमन तथा जनस्वास्थ्यमा पर्ने असरबारे सचेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोजित अभिमुखीकरण तथा सरकारवालासँगको अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। जनस्वास्थ्य कार्यालय चितवनको आयोजना तथा भरतपुर महानगरपालिका अन्तर्गत जनस्वास्थ्य प्रवर्धन शाखाको समन्वयमा सम्पन्न उक्त कार्यक्रममा चितवन जिल्लाभित्रका विभिन्न सरकारवाला निकायका जिम्मेवार प्रतिनिधिहरूको सहभागिता रहेको थियो। जनस्वास्थ्य कार्यालयको सभाहलमा आयोजित कार्यक्रममा सुर्तीजन्य पदार्थ तथा मदिराको बढ्दो प्रयोग, त्यसले मानव स्वास्थ्यमा पारिरहेको प्रत्यक्ष तथा दीर्घकालीन असर, विद्यमान कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन तथा प्रयोगकर्ताहरूको संख्या कसरी घटाउन सकिन्छ भन्ने विषयमा विस्तृत छलफल र अन्तर्क्रिया गरिएको थियो। कार्यक्रमका क्रममा सहभागी प्रतिनिधिहरूले आफ्नो क्षेत्रबाट देखिएका चुनौती, अनुभव र समाधानका उपायहरू समेत प्रस्तुत गरेका थिए। कार्यक्रम स्थलमा हामीलाई पनि सहभागी भई सम्बन्धित प्रतिनिधिहरूका धारणा सङ्कलन गर्ने अवसर प्राप्त भयो। अब कार्यक्रममा सहभागी विभिन्न प्रतिनिधिहरूले व्यक्त गर्नुभएका केही महत्त्वपूर्ण भनाइहरू हामी तपाईहरूमा प्रस्तुत गर्दैछौँ। एकैछिन यो सुन्नुहोस्।
अबको जरुरी चाहिँ अघि केशव सरले भन्नु भइसकेको हाम्रा नियम कानुनहरू छन्। नियम कानुनहरू हामी धेरैलाई थाहा पनि छ। थाहा हुँदा हुँदै पनि इभन क्यान्सरकै डक्टरले पनि सुर्तीजन्य पदार्थको सेवन गरिरहनु भएको हुन्छ, मदिरापान गरिरहनु भएको हुन्छ। हामी आफै रोल मोडल हुन सकेको छैनौँ। क्यान्सर हस्पिटलमा काम गर्छौँ, अगाडिको पसलमा गएर चिया र चुरोट खान थाल्छौँ, होइन? त्यो अब हामी आफैले नै त्यस्तो देखाइरहेको छौँ भने चाहिँ अब हामीले चाहिँ यो नियम कानुन चाहिँ लागेन भनेर कम्प्लेन गर्ने त्यो अवस्था चाहिँ रहेन। सबभन्दा पहिला चाहिँ हामी सबैमा नागरिक चेतना भन्ने हुन्छ नि, सिभिक सेन्सकै नेपालीहरूमा चाहिँ सबभन्दा कम भनेको चाहिँ एउटा सिभिक सेन्स छ। सिभिक सेन्स चाहिँ अब यतिकै आउने कुरा त होइन, बिस्तारै डेभलप हुँदै जाने कुरा हो। हामी विदेश जान्छौँ भने पब्लिक प्लेसमा गएर चुरोट खान हामी सक्छौँ त? हामी सक्दैनौँ नि। तर अब नेपालमा आइसकेपछि चाहिँ फेरि त्यो सिभिक सेन्स कहाँ जान्छ कहाँ जान्छ, त्यसपछि केही त हुँदैन भन्छौँ, अनि त्यसपछि बाटोमा हुन्छ वा बसमा हुन्छ हामी चुरोट खान थाल्छौँ। सबभन्दा पहिला चाहिँ आफूबाट चाहिँ कर्तव्यबोध अथवा जवाबदेहिता स्टार्ट गर्नु पर्यो। र
यो सुर्तीजन्य र मदिराजन्यमा सालाखाला 10% दरले यो वर्ष पनि ऊ बढाएको छ, दर बढाएको छ। यो चाहिँ बढ्दो क्रममा छ। यहाँहरूले हेर्नुभयो भने रक्सीको त स्वतः बढिहाल्छ, सुर्तीको स्वतः बढ्छ भनेर जेठ 14 गते राति 12 बजेदेखि हामी यो अन्तशुल्कजन्य, सुर्तीजन्य, मदिराजन्य पदार्थहरू कसैलाई पनि निकासी गर्न नदिने गरी हाम्रो अनुगमन नियमन गरिराखेका हुन्छौँ। अब यो अवैध मदिराको बारेमा चाहिँ म मदिरालाई चाहिँ अब आफै इजाजत दिने अधिकारी भएको नाताले यसलाई कानुन अनुसार आएकोलाई हामीले अघि सरले भन्नुभयो उत्पादन, बिक्री, वितरणका लागि इजाजत दिनुपर्छ। इजाजत बिना कसैले त्यो कार्य गरेको छ त भने गैर कानुनी हुन्छ। यसभित्र पनि अझै सबभन्दा डरलाग्दो समस्या भनेको यो अवैध मदिराको, जसको कुनै लेभल हुँदैन, ब्रान्डिङ हुँदैन, अल्कोहोलिक पर्सेन्टेज हुँदैन, जसलाई चाहिँ तपाईँको कति खाँदाखेरि गाउँघरको भाषामा यति पानी उति पानी भनेको छ, त्यसको ब्रान्डिङ के हो केही पनि छैन, जसले सबैभन्दा ठुलो निम्ताको छ। ब्रान्डिङ गरेको कुरा गर्नुहुन्छ भने हाम्रो चितवनमा 8848, ब्ल्याक चिम्नी, अर्ना बियर, बाह्रसिंगे लगायत यो एक्सर्साइज हब जस्तै छ। तिनीहरूको त ब्रान्डिङ छ भने हामी अल्कोहल लेभल चेक गरौँला, ब्रान्डिङ चेक गरौँला, तिनीहरूको चाहिँ स्पिरिटको लेभल के हो त्यो चेक गरौँला। भौतिक नियन्त्रण प्रणाली छ हाम्रो, हाम्रो एकजना अन्तशुल्क निरीक्षक त्यही नै खट्नुहुन्छ, त्यसको उत्पादनदेखि लिएर निकासीसम्म अन्तशुल्क अधिकृतको निगरानीमा हुने गर्छ। त्यहाँ हुने हरेक क्रियाकलाप आइपी क्यामेरा मार्फत हामीले अफिसबाट समेत मोनिटरिङ गरिरहेका छौँ। यो अवैध मदिराको चाहिँ एकदमै डरलाग्दो अवस्था छ, जसले सबैभन्दा ठुलो जोखिम निम्ताएको छ। अर्को कुरा चाहिँ तपाईँको सुर्तीजन्य भन्नुभयो, इन्डिया, चाइना लगायतका क्षेत्रहरूबाट सुर्तीजन्य अहिले पनि तपाईँको बजारतिर जानुभयो भने रजनीगन्ध अनि यो भेपहरू लगायतका यो सुर्तीजन्यभित्र पनि चाहिँ तपाईँको अन्य यो इन्टरनेसनल लेभलबाट चोरी पैठारी गरेर आएका धेरै छन्। त्यसलाई त हामीले यो सुर्तीजन्य पदार्थ त इन्टरनेसनलको कुनै पनि आउन पाउँदैन। अब यो कुराहरूलाई पनि यहाँहरूले देख्नुभयो भने इन्डियन अथवा केही देख्नुभयो भने कर कार्यालयलाई जानकारी गराउनु भयो भने हामी त्यस्तो मान्छेलाई पनि समाउने अधिकार अन्तशुल्क अधिकृतलाई दिएको छ। र हामीले एउटा दुईवटा केस त जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर भेप लगायत यो अवैध सुर्तीको बुझाएका छौँ र तिनलाई तत्काल हामीले जेल चलान समेत गरिसकेका छौँ।
अथवा सुर्ती सेवनका निमित्त बनाइएका सम्पूर्ण पदार्थहरू, यहाँ देखाइएका सम्पूर्ण पदार्थहरू भनेर सम्झाउनु पर्दछ।
यसै गरी मदिरा ऐन 2031 अनुसार यहाँ मदिराको परिभाषा दिएको छ। यो डिटेलमा जान चाहिनँ। मेनली चाहिँ 0.5% भन्दा बढी अल्कोहल मिसाइएका पदार्थहरूलाई चाहिँ हामीले मदिराजन्य पदार्थ भनेर सम्झाउनु पर्दछ। यसै गरी मद्यपान भन्नाले मादक पदार्थको सेवन गर्ने कामै भनेर बुझिन्छ। सुर्तीजन्य पदार्थमा पाइने रसायनहरूको बारेमा चाहिँ यहाँ देखाउन खोजिएको छ। सुर्तीको धुवामा नै 7000 भन्दा बढी रसायनहरू पाइन्छन् र त्यसमध्ये हानिकारक रसायनहरू चाहिँ 250वटा रसायनहरू चाहिँ मानव स्वास्थ्यको लागि अत्यन्त हानिकारक मानिन्छन् र यसै गरी 69वटा रसायनहरू चाहिँ मेनली क्यान्सर कारक हुन्छन्, जसले फोक्सोको, मुखको, घाँटीको र श्वास प्रश्वास नलीमा क्यान्सर निम्त्याउँछन्। त्यसै गरी यहाँ थोरै सुर्तीजन्य पदार्थको प्रभाव, विश्वव्यापी प्रभाव देखाउन खोजिएको छ। सुर्तीजन्य पदार्थको महामारी विश्वले सामना गरिरहेको एक सबैभन्दा ठुलो जनस्वास्थ्य चुनौतीहरूमध्ये नै एक हो र यसले चाहिँ विश्वभरमा हरेक वर्ष 70 लाखभन्दा बढी मानिसको मृत्यु गराइराखेको हुन्छ। यसै गरी विश्वभर रहेका 1.3 अर्ब सुर्ती प्रयोगकर्ता मध्ये करिब 80% चाहिँ न्यून तथा मध्यम आय भएका देशहरूमा बसोबास गर्दछन्, जहाँ सुर्तीजन्य रोग र मृत्युको भार सबैभन्दा बढी रहेको छ।
प्रलय गरेर नै हानिदिनु भयो। अझ केस त यतिसम्म भएको छ कि अप्ठ्यारो, कसैले पार्किङ गरेर राखिरहेको, साइडमा राखिरहेको गाडीमा पछाडिबाट आएर हानिदिएर मान्छेलाई अर्को अप्ठ्यारो बनाइदिएको छ कि। अब यसमा कानुन त कानुन हो, भोलि मुचुल्का खोज्छ, घटनास्थल खोज्छ, प्रमाण खोज्छ। हामीले चाहेर नचाहेर पनि प्रहरीले के गर्नुपर्ने हुन्छ भने अब सरसर्ती हेर्दा तपाईँ हाम्रो बुझाइमा के छ भन्दाखेरि मानौ हजुरहरू टिकौलीको जङ्गलनिर जानुभयो, त्यहाँनिर ल म फ्रेस हुन्छु भनेर गाडी साइडमा राख्नुभयो, एकछिन हावा खानुभयो या भनौँ न एकछिन फ्रेस हुनुभयो, अब पछाडिबाट सुइँ आएर ढ्याप्प गरेर हजुरको गाडीमा ठोकिन्छ होइन त। अब हजुर त गल्ती नै छैन, हजुरको त त्यही हो नि त आशय, गल्ती नै छैन मेरो त, म त साइड लाएर गाडी साइड लाएर गर्छु। अब उसले के गर्छ, मापसी गरेर आएको हुन्छ, ओभर स्पिडमा हुन्छ, ठ्याक्क ठुङ्छ। अनि फेरि हामीले जबरजस्ती हजुरलाई सर म्याडम हजुरको गाडी पनि लिएर आउनु पऱ्यो, तान्न पऱ्यो, 2-4 दिन राख्छौँ, बोलाउँछौँ। अनावश्यक कुराले के गर्छौँ, हेर्दा चाहिँ कानुनसम्म चाहिँ हजुरहरू हामीलाई चाहियो, किनभने प्रमाण जुटाउन हजुरलाई न्याय दिन पनि चाहियो, तर हजुरहरूको लागि त अनावश्यक झन्झटिलो भयो नि त यस्तो कुराहरू। यसले पनि अलिकति समस्या ल्याएको छ, निम्त्याएको छ। र अब यसैलाई मैले खण्डन गर्दै भने हजुरलाई सवारी दुर्घटनाको अवस्था यस्तो भया भएछ, यो उसले अहिले त झन् लापासे आएछ, लागु पदार्थ सेवन गर्ने हेर्नुहोस् है। अब बल्ल अहिले किट गरेर हामीले प्रयोजन लाग्छ। अस्ति भर्खरै पनि काहीँ नभन्नु एक्जाम्पल तपाईँ हाम्रो यो कन्सर्नको एरिया हो, यहाँ भोजाडको एरियामा 20 जनामा लागु लापासे चेक गर्दा 6 जनालाई लापासे देख्यो, 20 जनामा प्रत्येक 6 जनालाई देखिया छ। त्यो त अझ भाग्ने उ गर्ने, अझ थाहा पाएर भाग्ने, चेकिङमा भाग्ने त स्वाभाविक कुरा हो है। ती मान्छे त अझ अनुहारमा आएको छैन भनेपछि हाम्रो अवस्था अहिले कस्तो रहेछ त हाम्रो यो सुर्तीजन्य पदार्थ लिएर मद्यपानले हामीलाई चाहिँ लागु औषधले हामीलाई कतिसम्म जकटिया रहेछ भन्ने कुरो मैले सानो इक्जाम्पल दिएँ, मलाई थोरै समय छ। अब म त्यसै गरी हजुरलाई के गरेँ, अब यसले निम्त्याएको अब समस्या है, झै झगडा हिंसाको कुरा ल्याउँछ है। हजुरहरू हामी सबैलाई थाहा छ गाउँघरमा के हुन्छ, ठुलो स्वरले दुई घर परिवार झगडा गर्यो, टोलमा झगडा गर्यो भने पक्कै त्यहाँदेखि नै यिनीहरू रक्सी खान्छन्, जड्या छन् भन्ने हाम्रो गाउँमा हुर्किँदै आएको कुरा पनि त्यही हो।
चितवनलाई सुरक्षित, व्यवस्थित र स्वस्थ सहरका रूपमा स्थापित गर्ने उद्देश्यका साथ यस्ता अभियानहरू सञ्चालन भइरहेका छन्। यद्यपि स्थानीय नागरिक तथा सरकारवालाहरूले अनुगमन र कार्यान्वयन पक्ष अझै प्रभावकारी बन्न नसकेको तथा नतिजामुखी काममा जोड दिनुपर्ने गुनासो पनि बेला बेलामा उठाउँदै आएका छन्। यही विषयको वास्तविक अवस्था, चुनौती र आगामी योजनाबारे बुझ्न हामीले भरतपुर महानगरपालिकाका जनस्वास्थ्य प्रवर्धन शाखाका जनस्वास्थ्य अधिकृत केशव भट्टसँग प्रत्यक्ष कुराकानी गरेका छौँ। यो पनि हेर्नुहोस्। पछिल्लो समय भरतपुर महानगरपालिकाले भरतपुरलाई एउटा सुन्दर सहर, व्यवस्थित सहर र स्वस्थ सहर बनाउनको लागि जुन खालको अभियान सञ्चालन गरिरहेछ, तर त्यो अभियानप्रति पनि असन्तुष्ट व्यक्त भइरहेको छ। कसरी असन्तुष्ट व्यक्त भइरहेको छ भने भरतपुर महानगरपालिका एकचोटि सर अनुगमनमा त आउँछ, तर समस्या देखिएका पसलहरूलाई फेरि रिचेक गर्ने, रिअनुगमन गर्ने, फेरि रिपिट कतिको सुधारियो भनेर त्यहाँ फेरि फर्केर नजाने, त्यस्तो खालको समस्या चाहिँ छ। भरतपुरले किन यसलाई रिजल्टमुखी बनाउँदैन भन्ने खालको आम नागरिकको गुनासो छ के कसरी हेरिरहनु भएको छ?
यस्तो छ, खासमा यो अनुगमन गर्ने कुरा र अनुगमनको अपेक्षा गर्ने कुरा नै गलत छ जस्तो लाग्छ मलाई।
व्यक्तिको आचरण व्यवहार सुधार्ने कुरा हो। भरतपुर महानगरपालिका आए पनि अर्को कुनै व्यक्ति आए पनि कानुन भनेको नेपाल सरकारले बनाएको या भरतपुर महानगरपालिका स्थानीय सरकारले बनाएको कानुन कार्यान्वयन गर्ने कुरा हो। कानुन कार्यान्वयन गर्ने कुरामा हरेक नागरिकको दायित्व हुन्छ नि। एउटा नगरपालिकाले, एउटा शाखाले, एउटा व्यक्तिले आएर अनुगमन गरेर मात्रै यो पुरै चाहिँ कायापलट हुन्छ, परिवर्तन हुन्छ भन्ने मानसिकतालाई पहिला हामीले परिवर्तन गर्नुपर्छ। किनभने हाम्रो तपाईँले कुनै गैरकानुनी काम गरिरहनु भएको छ भने महानगरपालिका अनुगमन गर्दा आउँदा चाहिँ त्यसलाई जोगाउने बचाउने, नआउँदा चाहिँ फेरि त्यही गर्नुपर्छ भन्ने त होइन नि त, होइन? त्यस कारणले हाम्रो अनुरोध हरेक व्यवसायी, हरेक चाहिँ यो भरतपुर महानगरको अभियानसँग सम्बन्धित सबै व्यक्तिलाई अनुगमन नकुर्नुहोस्, गलत गर्नुभएको छ भने आफै सच्चिनुहोस्, पहिलो अनुरोध त्यो। र फलोअपको कुरा अब स्वाभाविक रूपमा मानिसको स्वभाव छ, एउटा चाहिँ व्यावहारिक रूपले अनुगमन गर्दाखेरि केही डराउने, केही अलिकति आत्तिने, अनि केही मिलाउन खोज्ने, अनि फेरि अनुगमनको टिम गएपछि उस्तै हुने चाहिँ त्यो छ। सकेसम्म हामीले भ्याएसम्म हाम्रो म्यानपावरले हाम्रो चाहिँ सिस्टम धानेसम्म हामीले गरेकै छौँ र गर्छौँ। यदि त्यसरी फलोअप नआएको हिसाबले एकचोटि आयो अब आउँदैन भन्ने हिसाबले तपाईँले व्यवसायीहरूले या अन्य चाहिँ सम्बन्धित व्यक्तिहरूले गलत काम फेरि पनि गर्नु भएको छ भने त्यो नगर्नुहोस्। कानुन चाहिँ जति बेला पनि सक्रिय भएर कार्यान्वयन गर्न सक्छ, त्यो नगर्न अनुरोध गर्छु।
अब यो धुम्रपान मद्यपान सार्वजनिक क्षेत्रमा गर्न नपाउने भन्ने कुरा आएको छ। खास गरी यसलाई अलिकति प्रभावकारी ढङ्गबाट नियमन गर्नको लागि तपाईँहरूको पछिल्लो कदम कसरी चलाइरहनु भएको छ? अब सामान्य 100 रुपियाँ जरिमाना अथवा सामान्य यो ठाउँमा अबदेखि नखानुहोस् है भनेर सम्झाउने बुझाउने यो पहिलो सिम्टम मात्रै हो कि निरन्तर यही मात्रै चलिरहने हो?
यस्तो छ, अब हजुरको सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन 2068 मा भएको व्यवस्था बमोजिमको कुरा हो। त्यो ठाउँ जहाँ धुम्रपान गरिराखेको छ त्यो सार्वजनिक स्थल हो भने त्यहाँबाट हटाउने, 100 रुपियाँ जरिवाना गर्ने भन्ने कुरा त्यो ऐनमा भएको व्यवस्था हो। यो कुनै नयाँ छुट्टै व्यवस्था छुट्टै कारवाही गरेर अब लाखौँ जरिवाना तिराएर मात्रै करेक्सन हुन्छ भन्ने कुरा पनि गलत हो। पहिलो कुरो, कुनै व्यक्तिले गल्ती गरेको छ र त्यसले जरिवाना तिरेको छ भने त्यो सानो भयो भने ठुलो भयो भने त्यो कसुर हो नि त, ऐन विपरीत गर्ने कुरा त कसुर हो नि त। पहिलो कम्तीमा तपाईँले बाटामा हिँड्दा, गाडीमा हिँड्दा, चोकमा बस्दा, अस्पतालमा जाँदा, विद्यालयमा जाँदा त्यसको वरिपरि कम्तीमा त्यो त नगरिदिनुहोस्, सुरुवातमा त्यो नगर्नु, अनि बिस्तारै यसका चरणबद्ध रूपले हामी अगाडि बढ्दैछौँ, यसमा सहयोग गरिदिनुहोस्। सबै नागरिकहरूलाई हामीले अनुरोध गर्ने हो, अत्यन्तै हार्दिकताका साथ अनुरोध गर्ने हो, कृपया सार्वजनिक स्थलमा धुम्रपान, सुर्तीजन्य पदार्थ, चाहिँ मद्यपान, मादक पदार्थ कुनै पनि सेवन नगरिदिनुहोस्, बिक्री वितरण नगरिदिनुहोस्।
सार्वजनिक क्षेत्रमा धुम्रपान, मद्यपान तथा सुर्तीजन्य पदार्थ नियमन गर्नको लागि चितवन पहिलो जिल्लाको रूपमा परिचित भयो भनेर चितवनका सञ्चारकर्मीले त्यो समाचार लेख्ने दिन आउला कुनै दिन?
यस्तो हुन्छ, कोसिस गऱ्यो भने असम्भव छैन, हजुरले भने जस्तो असम्भव छैन, तर अब एउटा पालिकाले या एउटा निकायले मात्रै त्यो गरेर सम्भव छैन। चितवन त ठुलो छ, यो फेरि चितवन अलिक विशेष जिल्ला पनि हो, माइग्रेटेड पपुलेसनहरू बढी हुने, यातायातको एक्सेसहरू बढी भएको, पूर्वदेखि पश्चिमदेखि सबै गाडीहरू यहीँ आउने, नागरिकहरू यहीँ झर्ने भएको हिसाबले, स्वास्थ्यमा एज अ मेडिकल सिटीको हिसाबमा धेरै उपचार गर्न आउने भएको हिसाबले, विद्यालयहरू शिक्षाको अवसर भएको ठाउँको हिसाबले पपुलेसनको मोबिलिटी बढी छ। तर यसलाई अब यो सबै छ भनेर गर्दै नगरी त्यत्तिकै छोडिदिएर मात्रै त भएन, सुरुवात गरेर अगाडि बढ्न असम्भव छैन, तर सबै सेक्टर लाग्नुपर्छ, एउटा निकाय एउटा व्यक्ति लागेर मात्रै हुँदैन, सबै लाग्यो भने सम्भव छ। हजुरले भने जस्तो चिज पुरा गर्न
चितवनमा भएका सम्बन्धित सरकारी निकायहरू जो सुर्तीजन्य मादक पदार्थ सेवन गरेर हिँड्ने, सार्वजनिक ठाउँमा मादक पदार्थ सेवन गर्ने, सुर्तीजन्य कुराहरू सेवन गर्ने, यी कुराहरूलाई नियमन गर्नको लागि सम्बन्धित सबै सरकारवाला निकायहरू लागि परेर एक हप्तादेखि एक महिनासम्म नियमन गर्ने त्यो प्रक्रिया कम्प्लिट गर्दाखेरि आम नागरिकमा अथवा प्रयोगकर्ताहरूमा कस्तो खालको प्रभाव पर्दो रहेछ भनेर त्यो परीक्षणको लागि पनि एक महिना नियमन गर्न सकिँदैन?
यस्तो हो, हजुरले भन्नुभएको मास क्याम्पेनको एउटा अभियानकै रूपमा जाने कुरा गर्नुभएको, त्यसमा असम्भव छैन, सकिन्छ। अब जस्तै भरतपुर महानगरपालिकाले विगत 3-4 वर्षदेखि नै विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, अहिले पनि हामीले गरि नै रहेछौँ। हिजो आज भोलि हामी लगातार नै गरिराखेका छौँ। यसमा अलिकति आज मात्रै हामीले एउटा बैठक गऱ्यौँ। चितवन विशेष गरी भरतपुर क्षेत्रमा रहेका होटल व्यवसायी, अस्पताल, होइन, विभिन्न सरकारी कार्यालयहरू, कर कार्यालय, जिल्ला प्रशासन सबै बसेर हामीले एउटा सल्लाह पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ, एउटा कन्क्लुजन पनि निस्केको छ। यो चिज गलत हो, यसलाई रोक्नुपर्छ भन्ने सबैको साझा बुझाइ छ, समबुझाइ छ। तर त्यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरा अलिकति स्ट्राटेजिक प्लान बनाएर अगाडि बढ्ने कुरा भयो।
सुर्तीजन्य वस्तु तथा मदिराको प्रयोग नियन्त्रण केवल सरकारी निकायको दायित्व मात्र नभई समुदाय, परिवार र प्रत्येक नागरिकको साझा जिम्मेवारी भएको सरकारवालाहरूले बताएका छन्। सचेतना, प्रभावकारी अनुगमन र कानुनी कार्यान्वयनलाई थप मजबुत बनाउन सकेमा स्वस्थ, सुरक्षित र सभ्य समाज निर्माणमा टेवा पुग्ने अपेक्षा गरिएको छ। जनस्वास्थ्य कार्यालयले आयोजना गरेको यो कार्यक्रमको अंश तपाईलाई प्रस्तुत गर्दै गर्दा कस्तो लागिरहेको छ? आफूलाई मनमा लागेका कुरा कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। फेरि पनि A to Z online टिभीलाई फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।